ओ जय मसीह महासचिवज्यू, welcome welcome, स्वागतम।
महासचिवलाई धन्यवाद।
होइन, हामी त पुरानो साथी हो नि, पार्टीमा मात्रै तपाईँतिर गएको, नत्र सेवाग्राही हामी पुरानो एकदम।
है,
सिबीको सङ्गत त 7 वर्ष गरेँ त मैले त, तपाईँले त होइन होला।
म तपाईँ हेरी छ नि, हेरी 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 भन्दा
होइन, मेरो पहिलेदेखि नै हो यो सङ्गत।
के तपाईँबाट सिकेको छु?
सिबीले त के गरी सिके थाहा छैन, म खै हेरी हेरी भने जस्तो पनि लाग्दैन। तर सिबी र एउटा कुरो चाहिँ सिबी र म अहिले भेटे पनि हाम्रो त्यत्तिकै घनिष्ठता छ, अहिले भेट्दा
त्यसमा हुँदा त हो नि अहिले।
त्यो हुनै पर्यो नि, हुनै पर्यो त्यो त।
होइन। त्यो अब त्यत्रो गरेर हामी छुट्यौँ नि त, तर नि अहिले भेट्दा पनि त्यति पहिला हामी जस्तो थियौँ त्यस्तै हो। उसले ठट्टा गर्ने कुरा पनि गर्नु छोड्दैन नि। अहिले भर्खर पनि कुरा भएको थियो हाम्रो फोनबाट, होइन?
खासै बाज्ने होइन, सिद्धान्त मात्रै, मान्छे बाज्ने होइन।
अनि अहिले भर्खर पनि कुरा भएको थियो, यहाँ कफी खाँदैछु भने, अनि हामीलाई पनि बोलाएर खुवाएको भएदेखि अलिअलि खुद्रा पाप्ने पनि थियो होला, खोइ खुवाउनु भएन त भनेको मरिहाँसे।
ए
ओह, सिबी अब राजनीति नगर्ने मान्छे, अब सिबीले चाहिँ अब सर्वस्व सक्ने भयो भनेर जनजागरण पनि थरथर कामेर निलेको होइन। पहिला चाहिँ सिबीलाई अध्यक्ष मानिदिनुहोस्, सबै तपाईँको मान्ने, पार्टीको नाम, झन्डा, लोगो, विधान, घोषणापत्र, चुनाव चिन्ह सबै मान्ने, अध्यक्ष मात्र मानिदिनुहोस् भन्दा नमानेको मान्छे पछि पार्टीको नाम र अध्यक्ष मान्नु हो होइन? किन त भन्दा थर थर भयो साथी। अब फेरि के पनि भयो माहौल भन्नुहुन्छ भने अहिले त के छ र हाम्रो माहौल? त्यतिखेर त हामी 24 घन्टा जस्तो अफिसमा हुन्थ्यौँ, मान्छे आउने र जाने यत्तिकै। सिबीलाई त प्रधानमन्त्री जस्तो भेट गर्नलाई टाइम दिनुपर्ने भयो, छुट्टै कोठा उसको रुम, त्यहाँ चाहिँ ल फलाना आएको हजुर भेट्नलाई के ल एकछिन बसिनु भन्नु, त्यसलाई बोल्न सकेको छ, अनि फेरि उसको पालो उसलाई पठाउनु।
गजब भयो त्यो, सुरुमै गजब भयो त्यो।
बुझ्नुभयो त? आमामामामा यति माहौल भयो नि त्यतिखेर। ओहो, यस्तै गरेर गयो भने त ल डाङडुङ हुन्छ, अब चाहिँ मन्त्री पनि पड्काउने भयो, संसद पनि पड्काउने भयो, अब बन्यो माहौल भनेको त
जस्तो कुरा के हो र?
बुझ्नुभयो बुझ्नु भएन? पछि त बिपी पनि छोडेर हिँडे होइन, बिपी छोडेर हिँडिसकेपछि 1 महिना कि 2 महिनापछि हामी छोडेर हिँड्यौँ। फेरि कालबाजीहरू हुरुरुरु हुलै लिएर 30-35 जना लिएर पस्नुभयो, 1 महिना पनि नपुगिकन 15 दिन पनि नपुगिकन फेरि बाहिरिनु भयो होइन। अनि अब हामीलाई पनि के डर भयो, हामी निस्क्यौँ, हामीलाई के डर भयो? त्यो थ्रेसोल्ड काट्यो। थ्रेसोल्ड काटेपछि के भयो त भन्नुहुन्छ भने सबै अविश्वासी गयो। हेर्नुहोस्, 3जनामा 2जना त अविश्वासी जान्छ, एकजना हाम्रो मान्छे जान्छ। हेर्नुहोस् है, त्यही पनि यो पायो भने अविश्वासीलाई हालिदिन्छ। 30 लाख 32 लाख लिएको त चेक देखाउँछ एउटा साथीले मलाई, कि तँलाई मैले चाहिँ के अरे समानुपातिक उम्मेदवार दिइनँ भनेदेखि तँलाई म पैसा फर्काइदिन्छु, यो चेक राख भनेर चेक दिएको छ सिबीले अन्य जातिलाई होइन। अनि त हामी त रात त्यो चुनाव हुने भोलिपल्ट, भोलि जस्तो चुनाव चाहिँ आज राति 12 बजे 1 बजे रातिसम्म चाहिँ हामीले भोट काटे काटे यस्तो छ यस्तो छ, अब विश्वासी जाँदैन भोट नदिनु
काट्नु त काट्नुको भन्ने कुरो बनाइदियो
भनिदिने भनेको
मान्छेले काट्ला, फेरि भोट काट्नु।
ए छोडिदिनु, त्यसको चाहिँ गएको छैन। अब भनेन भनेदेखि अब अविश्वासी जान्छ, विश्वासीलाई धोका दिएको हुन्छ। अनि हेर्नु त भोट आएको कति, अनि हाम्रो किठेर जग्गाले विश्वास गरेको छ त।
ए साँच्ची तपाईँलाई सोध्नु पर्यो, अब अन्यथा नमान्नु, त्यो भोइस म्यासेजमा 1500 भोट बढी
अहिले नि हेरे छँदैछ नि
अझै पनि
होइन, 1500 भनेको केही थियो कि केही आधार हो क्या?
आधार त हामीले
कति ल्याएर जनगामको भोट 6550, कति?
6500 6550
6550। औ यति चाहिँ कन्ट्रोल गरिराख्नुहोस्।
तपाईँलाई हामीले
सुन्नु सुन्नु, मैले भनेको त सुन्नुहोस् न, किन हामी त एउटा गर्ने बित्तिकै हेरेको छौँ नि त, काट्ने बित्तिकै हेरेको छौँ नि त। हो, त्यसले गर्दा 6550 भोट जनगाम पार्टीको, हाम्रो प्रजातन्त्र मत्स्य पार्टीको 6530 भोट,
6200
6530 भोट भनेपछि 30 र 50 कति भयो?
होइन। म आज पनि भन्छु हाम्रो सरोज भाइलाई होइन, हाम्रो भाइ नै हो होइन, हामी एउटै चाहिँ के अरे प्रभु यीशुको सेवा गरेर हिँडेका छौँ भने त्यो त्यहाँ अविश्वासीहरू धेरै छन्, तपाईँहरूभन्दा तपाईँहरू थोरै हुनुहुन्छ भने सर्लक्कै निस्किनुहोस् के। त्यहाँ तपाईँलाई सम्मान सुन्नु न सुन्नु, सम्मानजनक ढङ्गले तपाईँहरूलाई हामी स्थानान्तर लान्छौँ के होइन।
आज त्यही विषयमा बिहानदेखि बहस भइरहेछ हाम्रो।
त्यो तपाईँले चिन्तै नगर्नुहोस्। त्यो पार्टी नै ल्याउँछु भन्दाखेरि तपाईँहरू ती रुममा लिएर अघि हामीले भन्यौँ नि कुहिरोमा हरा काग जस्तै भइरहनुहुन्छ जस्तो कि। त्यस कारण त्यसरी नभुल्नु, सम्मानजनक ढङ्गले हामी सबैलाई मिलाएर लाने पक्षमा हामी अगाडि बढौँ। त्यो छोडिदिनुहोस्। त्यो के अरे विश्वासीको अविश्वासीसँग के भने जस्तै हो कि त्यहाँ होइन। त्यो त्यस कारणले त्यतातिर नगएर तपाईँहरू जतिजना हुनुहुन्छ त्यहाँ
त्यही भएर आजको बैठकमा एक कुरा चलिरहेको बिहानदेखि फेरि त्यसमा हाम्रो केन्द्रीय कमिटी सचिवालयको साथीहरू
त्यो हुँदैन के तपाईँको। सुन्नुहोस् सुन्नुहोस्, मैले योगेश भट्टराईसँग हाम्रो मिटिङ भएको छ। मैले पासाङ चाहिँ एक दुईचोटि देखेँ, ऊ चाहिँ अलिक भलाद्मी पाराले बस्ने, त्यति बोलेको मैले सुनिनँ पासाङलाई। तर योगेश चाहिँ सबैभन्दा अप्ठ्यारो मान्छे होला। तपाईँहरूलाई राम्रो लाग्ला, तपाईँको आफ्नो पार्टीको
फेरि पार्टीको संस्थापक पनि हो ऊ चाहिँ हिजो, त्यही भएर छोड्न मिल्दैन उसलाई के।
ऊ सबैभन्दा अप्ठ्यारो मान्छे चाहिँ योगेश हो के।
हामीले पार्टी जन्माउने बेलामा ऊ पनि थियो।
सबै पार्टीमा एउटा एउटा हुँदो रहेछ त्यस्तो होइन।
अहिले म आउँदाखेरि ऊ बोलिरहेको थियो त्यहाँ,
उहाँहरूकोमा सुनिल थियो, हाम्रोमा ध्रुव थियो।
अब त सुनिल पनि ल्याउनु पर्ने भएको छ, यहीँ ल्याउनु, सुनिल पनि ल्याउनु।
हो सुनिल ल्यायो भने फेरि पार्टी फुट्छ, म अहिले ग्यारेन्टी दिन्छु। होइन, कुनै एउटा चाहिँ उसलाई धेरै ठुलो पदमा नराखेर तल ल्याएर राख्ने हो भने ठिकै छ, नत्र भने हेर्नुहोस् टाउको खान्छ त्यसले। तपाईँको कति टाउको खान्छ तपाईँलाई थाहा छ नि। सुनिल ल्याउने हो भने म हुँदैन भनेर तपाईँ पनि विरोध गर्ने पहिला हो कि
हो नि, हो कतिवटा त बल्ल बल्ल साइडमा ल्याउनु।
अनि
ल्याउनु ल्याउनु के भएर होइन, ल्याउनुहोस् न, तर विचार मिल्नु पर्यो के।
होइन ल्याउनु नि। तर सुन्नुहोस्, सुनिलको कारणले हामीले पुलिस प्रशासन गएर मिटिङ गर्नु कुरो बुझ्नुभयो। अनि ऊ पास्टर मान्छे के,
पास्टर भन्छन् होइन हो त पास्टर भनेर
पास्टरै हो त चर्चको अहिले पनि। अहिले महासङ्घको अध्यक्ष फेरि तपाईँको उसो महासङ्घ छ त अहिले, कस्तो कुरा गरेको
होइन, क्रिस्चियन जातमा राम्रो छ, महासङ्घ हुन्छ, राष्ट्र पार्टी भन्ने पनि हुन्छ, सबै हुन्छ।
होइन। त्यो केही भएन। तर के त भन्दा उसले चाहिँ
यहाँ पास्टर भन्ने भनेर हिँड्ने हो भने अलिकति अलिक माथि माथि केही छ
अलि के गर्नु पर्यो भने होइन, पास्टरहरू हामी सबै चाहिँ पर्फेक्ट छैनौँ के।
पास्टर होइन होला।
पास्टर होइन हो,
पास्टर हो,
पास्टर हो सुनिल, ऊ आफ्नै चर्च छ त, उसको के नाम भएको, कस्तो कुरा गरेको
कुन चर्चको पास्टर?
कसको?
तिमीले? सुनिल महर्जन
ए हो, अहिले
पास्टरै हो।
अहिले अहिले
होइन,
अनि पास्टरले कसरी यसरी छाती खोलेर गर्दै आउँछ त?
भन्छ सोध्नु न फोन गरेर, पास्टर सुनिल महर्जन अहिले महासङ्घको अध्यक्ष, ऊ चाहिँ राष्ट्रिय होइन, क्रिस्चियन महासङ्घ मात्रै भनेर दर्ता गरेको छ कम्पनीमा।
नेपाल क्रिस्चियन महासङ्घ, नेपाल क्रिस्चियन महासङ्घ
क्रिस्चियन महासङ्घ नेपाल भनेर दर्ता गरेको छ, उसको कम्पनीमा दर्ता छ। अब यो राष्ट्रिय क्रिस्चियन महासङ्घ भन्ने सिबि गहतराजले चलाएको चाहिँ समाज कल्याण परिषदमा दर्ता छ के।
आउन दिनुहोस् न, किन विरोध गर्ने? चाहिन्छ भने त्यस्तो मान्छे हाम्रो टिममा रह्यो भने होइन।
कहिले कहिले चाहिन्छ, अब त झन् धेरै चाहिन्छ। पार्टी ठुलो हुँदै गएको छ,
होइन, त्यस्तो मान्छे चाहिन्छ के दाइ?
होइन होइन,
चाहिन्छ।
त्यस्तो मान्छे पनि चाहिन्छ।
गाडी
उसको भने के थियो भन्दाखेरि प्रेम दाइ, तपाईँहरू पनि ल्याउनुहोस्, हामीले नि गरिरहेको छ, पार्टी जम्बो बनाउनु पर्छ, त्यही थियो उसको कुरो।
बन्द नि त।
पार्टी जम्बो बनाउँदा त फेरि उनीहरूले जम्बै राख्नु पर्यो होइन, कुरो त्यहाँ हुन्छ नि त।
हजुर, केन्द्रीय कमिटी नि अब त्यस्तै होला नि।
द्वारिकाजी, ओ जयमसी, म त कहाँ चिन्दै नचिने त यार।
ए
ए ल, अब धेरै भयो भेट नगर्नु बाँकी नै।
तपाईँहरूलाई थाहा छ मलाई, तपाईँले चिन्छ होला बिस्तारै।
ए
अब म चाहिँ बिर्सन सक्दिनँ होइन।
4.5 महिना भन्दा।